यहाँ छौँ। अनि सुन्नु न, तपाईँको एउटा थर्मोमिटर र तपाईँलाई केही दवाई र एउटा गाउनको लागि नि तपाईँ आफै आउनुहुन्छ नगरपालिका या के गरौँ भन्नुहोस्, किनभने त्यो उसलाई हामीले त्यो सामान
आटै कहाँ?
त्यस्तो भयो भने भन्नुहोस् है,
प्रकाशको घर कहाँ हो? यही हो।
प्रकाशको प्रकाशको होइन।
ज्वरो आएको कसलाई हो?
हजुर,
ज्वरो आएको कसलाई हो?
इन्डियाबाट आउनुभएको को हुनुहुन्छ?
इन्डियादेखि आउनुभएको त हाम्रो श्रीमान।
को हो? श्रीमान हुनुहुन्छ? एकछिन बोलाउनु है।
मास्क लगाएर बोलाउनु।
मास्क
हामी चेक गर्ने हो।
मास्क लगाउनु सर, मास्क छैन
फाल्दै बच्चाहरूले
हो र? फालिदिएँ। ए बाबुको लगाउनु, बाबुको एकछिन।
च्यातेर फाल्दै
5 दिनमा तपाईँलाई रुगा खोकी ज्वरो आयो?
केही भएन।
कस्तो हावा रहेछ कि।
केही पनि भएन। अनि तपाईँसँग कतिजना आउनुभएको?
मसँग आएको हाम्रो 15 जना थियो।
15 जना हुनुहुन्थ्यो। कहाँ कहाँको मान्छे?
3जना चिसो पानी
चिसापानी कहाँ कतापट्टि सर?
त्यहाँनिर हो, त्यो खै के भन्छ त्यहाँनिर, अनि त्यो माथि जाने गल्लीको छेउमा घर छ
ए कुन ठाउँबाट आउनुभएको तपाईँहरू?
पुनाबाट।
पुणे। ए अनि तपाईँलाई आउँदाखेरि बिच बाटोमा के समस्याहरू त्यस्तो के थियो?
नै नै
कोही बिरामी भएको यताउता तपाईँको साइडमा यताउता भयो?
नै नै कोही पनि थिएन,
अहिले तपाईँलाई ज्वरो रुगा खोकी के पनि समस्या छैन?
छैन,
यहाँ तपाईँहरू त्यो बाहेक अरू कोही आउनु भएको थियो?
नै कोही पनि छैन, म मात्रै हो।
तपाईँले एउटा काम गर्न सक्नुहुन्छ, तपाईँको तापक्रम त हामी मापन गरिहाल्छौँ होइन।
राणा सरलाई यसमा दौडाइदिनु।
तपाईँले उताबाट आएको अवधि र टोटल 14बाट घटाउने त्यति दिन चाहिँ घरमै बस्ने है सर। यो तपाईँको लागि तपाईँको छोरा टोटल 14 दिन हो होइन।
कति कति दिन बस्नुपर्ने? हजुर
14 दिनमा चाहिँ अलिकति इफेक्ट देखिने हुन्छ। तपाईँको लक्षणहरू चाहिँ 3-4 दिनदेखि अलिक पछि देखिन्छ होइन। त्यस कारणले गर्दा अलिकति तपाईँ चाहिँ अलिकति आफूले संयम धैर्यता राखेर होइन, भोलि बिहान तपाईँको परिवार, तपाईँ परिवारसँग पनि बरु होइन एकदम टाढा बस्ने, सँगै नबस्ने, तपाईँको लागि पनि तपाईँको परिवार तपाईँको समाजको लागि तपाईँलाई छ भनेर होइन कि आफू सेफ हुनुपर्छ भन्ने कुरा हो कि होइन।
होइन होइन, बराबर बराबर हो।
तपाईँलाई यदि कुनै कुनै लक्षणहरू देखियो भने भोलि बिहान ट्याक्क गएर बरु उपचार गर्नु पऱ्यो, चाँडै उपचार गरेर हेर्नु। नेपालमा 5 जना केस देखिया हो, 1 जना सन्चो भइसक्यो, 4 जना आइसोलेटेड छ। बुझ्नु भएको छ नि यो कुराहरू होइन। यी कुराहरू चाहिँ हजुरले बुझिदिनु पऱ्यो
होइन, उहाँ इन्डिया पनि हेरेको तिनजना भएको छ नेपालमा भन्दै थियो नेटमा।
होइन। मान्छेहरू होइन तपाईँले होइन अहिले अब 5 जना पुगिसक्यो कि सर यो, किनभने उहाँहरूले कति सार्नुभयो, कहाँ इन्फेक्ट भयो भने थाहा हुँदैन। मलाई पनि थाहा छैन तपाईँलाई छ कि छैन। म तपाईँसँग आएर कुरा गरेँ, म पनि रिस्क लिएर आएर कुरा गरिरहेको छु होइन।
बराबर बराबर।
तपाईँ अब तपाईँलाई सकेसम्म नहोस्, तपाईँलाई राम्रो होस् होइन, सबभन्दा मेन कुरा त्यो बुझ्नु पऱ्यो है। तपाईँहरू सकेसम्म बरु ऊ त्यो घरको मान्छेलाई म तपाईँको घर आउँदिनँ, तपाईँ मेरो घर नआउनुहोस् प्लिज भनेर भनिदिनुहोस् होइन। घरमा बस्नु, 14 दिनसम्म चाहिँ आइसोलेटेड रुममा बस्नुहोस् होइन। अनि त्यसपछि आएर कुनै पनि समस्या पऱ्यो सकेसम्म तपाईँ हामीहरूले के गरिरहेको थियौँ, बाहिरबाट आएको मान्छेहरूलाई ज्वरो रुगाखोकी हुँदा पनि हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिरहेको छौँ सर। हाम्रो प्रत्येक वडाहरूमा छ, 1 देखि 10 वडामा होइन।
बराबर बराबर।
अनि ती मान्छेहरूलाई चाहिँ हामीले सम्झाइरहेको छौँ, सकेसम्म तपाईँलाई समस्या छैन भने हामी सकेसम्म उहाँ बस्नुहोस् होइन।
हामीले त्यही अस्ति त्यही चेक गरे आउँ
त्यही कारणले गर्दाखेरि हो, तपाईँलाई केही पनि समस्या छैन भने सकेसम्म तपाईँ उता गएर बस्दा चाहिँ एकदमै राम्रो हुन्छ सर होइन।
त्यहाँ बोलाएको थियो त।
यी लक्षणहरू पछि पनि देखिन सक्छन् होइन। कसैको आफ्नो शरीरको क्षमता हुन्छ नि, क्षमता होइन, सबैको क्षमता एउटै हुँदैन नि त।
त्यसमा तिनीहरू जति पनि आए नि तिनीहरूलाई एक पनि ठिक छ, अब 15 दिन अरू बस्छ भनेको छ तिनीहरूलाई।
त्यस कारणले गर्दाखेरि तपाईँको क्षमता राम्रो छ भने तपाईँलाई 2-3 दिन पहिला रुगाखोकी लाग्ने सन्चो भने फेरि देखिन सक्छ,
15 दिनसम्म तिनीहरूलाई
बराबर।
तपाईँले अरूलाई सार्न सक्नुहुन्छ कि
केही भएन भने के हुन्छ फेरि?
यो त यही भनिरह न, त्यही सुनेको छु।
होइन, तपाईँको होइन। त्यही भएर चाहिँ अलिकति घरमा सुरक्षित तरिकाले बस्दिनु होला।
हजुर
सकेसम्म बरु क्वारेन्टाइनमा बसेको एकदमै राम्रो हुन्थ्यो। यदि तपाईँलाई लक्षण छैन भने 14 दिनसम्म प्लिज घरमै बस्दिनु होला है सर।
ल
कसैलाई आउन नदिनुहोस् आफ्नो घरमा,
ल
म पनि आउँदिनँ, त पनि नआ,
यहाँबाट पनि नजानु।
ल ल।
तेरो र मेरो हिसाब किताब खत्तम भन्नुहोस् बरु। उता हेर्नु
भन्सार पनि यही मेसिन लगाएको थियो कि हामीलाई, यही मेसिनमा भन्सार लगाएको।
केही सोध्नु सर? तपाईँलाई केही सोध्नु छ सर? हजुर केही सोध्नु छ?
हजुर नै ल
केही पनि छैन? ल घरमा बस्ने, सकेसम्म यताउता नहिँड्ने होइन।
ल ल।
सकेसम्म तपाईँलाई त्यस्तो छैन होला, नत्र भने यत्रो 7-8 दिनमा अलिअलि लक्षण देखिहाल्छ होइन। सकेसम्म
के भन्दैछ नि?
ओए यसो अनुगमन गर्नु त पऱ्यो त यार।
उहाँ 9 जना हो।
जाउँ न।
हाम्रो
किन अहिले तपाईँहरूलाई उयो भइरहेको छ? माथिदेखि एकदम कोही हाम्रो सचिव मात्रै खडे जस्तो लाग्छ
एकदम सचिव अनि त्यसपछि लालबहादुर कुमालजी खटिनु भएको छ एकदम धेरै, अनि एउटा ललित जैसी एकदमै खटिनु भएको छ।
होइन। अनि अरू हजुरहरूको टोटल कतिजना हुनुहुन्छ?
अरू हामी चाहिँ 10 जना भने अहिलेसम्म 10को 10 चाहिँ आएको छैनन् है।
हजुर।
कुरा हुँदैन है। 24 घन्टामा 24 घन्टा भोट दिनु पऱ्यो। कति 8 जना हुनुहुन्छ? कति पुरुष कति महिला? मास्क लगाएर हिँड्ने दादा है। अब कति दिन भएको छ? 4 दिन नै यहाँको नै तपाईँ नेपाल आएको हुन्छ फेरि है। अलिकति बस्ने आफूले होइन, घर नजाने यहीँ बस्नुहोस्। तपाईँहरूलाई सम्पूर्ण व्यवस्था गरिदिएका छौँ हामीले। तपाईँ के भयो भने समस्या तुरन्त खबर गर्नु। यस्तो सरहरू म्याडमहरू खटिनु भएको छ होइन, तपाईँहरूको लागि, हाम्रो लागि, हाम्रो समाजको लागि, हाम्रो परिवारको लागि, सबैको लागि, देशको लागि होइन। मान्छेहरू कुखुराका चल्ला मरे जसरी मरेका छन् थाहा छ नि। इटली जस्तो देशमा, हाम्रो देशमा झाडा पखाला लगाएर त मान्छे कति मर्छन् भनेपछि हाम्रो देशमा कोरोना भाइरस फैलियो भने चाहिँ के हुन्छ होला हालत होइन। बुझ्नुहोस्, सबैले बुझ्नुपर्ने कुरा त्यो हो कि सर। त्यही भएर हामी एकदमै हामीहरू पहिले सुरुमा हामी एकदम विचार गरेर सबै कुराहरू के हुनेछ कसो हुनेछ पछिको लागि हो क्या हामीले सोच्ने। अहिले तत्काल भन्दा पनि पछि हाम्रो अलिकति भए पनि तपाईँले कुरा के बुझ्नु पऱ्यो भनेपछि उहाँबाट आउँदाखेरि हावा कति हावा आयो, कहाँ कहाँ मान्छे आए, कहाँ कहाँ मान्छे भेट भयो, कहाँ गएर खाजा खानुभयो तपाईँलाई थाहा छैन नि त होइन।
ए अरू केही होइन, सरकारले यहाँ यति राख्यौँ भने हैकम बढाएर रुपियाँ खानाबाट गरिया हुन्। बिरामी त बिरामी हुन्, बिरामी त ठिकै हो, बिरामीलाई राख्नु ठिकै हो।
नै तपाईँले एउटा कुरा बुझिदिनु होइन, पैसा
न बिरामीलाई राखेर यतिजनालाई राख्यौँ, यहाँ यति रासन खिलायौँ भन्ने जुक्ति नि नेता सेताका सब ठिकै छ।
नै यस्तो छ, तपाईँले बुझ्नु
अब पालना गर्नै पर्यो है, नियम पालना गर्नै पर्यो, कुरा यो हो।
पहिला कुरा बुझ्नुहोस्। भोलि इटाली जस्तो देशमा मान्छेहरू बोइलरका कुखुरा मरे चाहिँ फट्ट फट्ट मरेछन्, हामीहरू त्योबाट बचाउँ भनेर हामीहरूले उपाय निकाल्यो।
यो सारा दुनियाँमा हाम्रा पहिला यो कालामा हैजा रोग यो हो कि नै, यही हो।
यो
अहिले कोरोना बनाए त पनि आइसक्यो भने जहाँ पनि मर्ने हो, ठिकै छ।
भाग्य हो के गर्ने हो त, ज्यान रहेको सोडा चाहिने हो त, ज्यानै भएन भने के गर्छ भाइ? यो मास्क लगाएर हिँड्ने, घर बस्ने है। भैँसी तर्सीको हेर,
भैँसी तर्सी गरे।
मास्क कहाँ त नि
क्लिनिक पास गरेँ कि
त्यस्तो वाला लगाउनु
छैन
नाइँ झोला होइन, अरूहरूलाई।
केटाहरूले।
पछि ल्याउन।
ब्यालेन्स नभए बेला हान्नु परेन नि त।
हामीले 10वटा होइन 4वटा भयो भने पुग्यो।
के रोगहरू छ भने पनि, भाइरसहरू छ भने नि त्यो यहाँ बस्यो भने त्यहाँ अरूलाई सर्दैन। तपाईँहरू पनि चाँडै उपचार पाउनुहुन्छ, चाँडै निको हुन्छ भनेर राखेको यहाँ। तपाईँलाई थुनेर यताउता त्यस्तो गराएको होइन है। तपाईँले बुझ्नु, तपाईँको लागि।
नगरपालिकामा सिधा सिधा सिधा।
तिमीले बिचको खाँड छोडिदिनु पर्छ भन्दा ठिकै हो।
कोइरालाजी रातो टोपीवाला मेरै गाउँको हुन्, मोतीपुरा।
अनि यता यता
यहाँ पनि घर छ तेरो, जसै गाउँ त काठमाडौँ पनि घर छ तेरो।
काठमाडौँ मेरो बाउको।
भरि हामीले गयौँ विभिन्न ठाउँमा। डाक्टर प्रकाश तिमिल्सिनाज्यूको टोली जो लम्किचुहा अस्पतालमा कार्यरत हुनुहुन्छ। कस्तो लाग्यो आज दिनभरिको यात्रा डाक्टर?
पक्कै पनि हामीले विभिन्न ठाउँमा गयौँ। विभिन्न ठाउँमा हामीहरू जाँदाखेरि हामीले सेनिटाइजरहरू पनि युज गऱ्यौँ। हामीले पिपिई सेट पनि हामीले चेन्ज गरी गरी हामी विभिन्न ठाउँमा गएका छौँ।
हजुर,
हामीले अत्यन्त सावधानीपूर्वक हामीले बिरामीहरूको समस्याहरू, बिरामी हामीले क्वारेन्टाइनमा राखेको मान्छेहरूको समस्या के छ, कसो छ, त्यसपछि आएर उनीहरूलाई केही समस्या छ कि, उनीहरूलाई ज्वरो खोकी रुगाहरू केही छ कि भन्ने लगायतका हामीले समस्याहरू बुझ्नको लागि विभिन्न ठाउँमा गइयो र गाउँमा चलेका हल्लाहरू, यो मान्छेले कोरोना ल्याएको छ, यो मान्छेले यस्तो छ, यो मान्छेलाई यस्तो समस्या छ भन्ने किसिमको हल्लाहरूलाई हामीले के हो त वास्तविक भनेर हामी गाउँका हरेक ढोकाहरूमा पुगेका छौँ। र ती समस्याहरू चाहिँ पक्कै पनि कोही चाहिँ समस्या नभए तापनि ती किसिमका बाहिर चाहिँ हल्लाहरू फिजिएकोले कारणले गर्दाखेरि ती गाउँमा चाहिँ एकदम त्रासको वातावरण भएको कुराहरूलाई हामीले निर्मूल बनाउने कोसिस गरेका छौँ। हामीलाई शङ्कै लाग्यो भने हामीले धनगढी नभए टिकापुर आइसोलेसनमा तुरन्त एम्बुलेन्सको व्यवस्था गरेर पठाउने गरेका छौँ। नत्र भने बाहिरबाट आएका बिरामीहरूलाई केही पनि समस्या अब अब्जर्भेसनको लागि चाहिँ हामीले क्वारेन्टाइनमा चाहिँ राख्ने गरेका छौँ।
thank you so much sir.
हस्।
हस्, thank you.